त्यो दुःख सबै मलाई आओस्, म भोग्न तयार छु उनीहरू प्राणीहरूको दुःख। उनीहरू बिना काममा किन भोगिरहेको बिचरा, उनीहरूको सबै दुःख म भोग्न तयार छु। तर मेरो जति पनि सुख छ, शान्ति छ, त्यो सबै यो संसारभरिको प्राणीहरूलाई म दान दिन चाहन्छु। उनीहरूलाई जाओस्, उनीहरू जहिले पनि सुख शान्ति सुखमय जिन्दगी जियोस् भनेर चाहिँ प्र्याक्टिस गर्नु जहिले पनि। འོ་ན་འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ།
मलाई अलिकति टाउकोमा हान्यो भने दुख्छ, उनीहरूले पनि दुखिन्छ हैन, म र उनीहरूमा के पनि फरक छैन रहेछ भनेर चाहिँ जहिले नै चौबिसै घन्टा तपाईँले त्यसरी सोच्दै गयो भने अनि त्यसलाई चाहिँ ढक्से न्याम्पाको अनि ध्यान भनिन्छ है। ढक्से न्याम्पाको ध्यान चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ खासमा, बुझ्नुभयो भने आफूलाई सुख चाहेको जस्तो अरूलाई पनि सुख चाहिन्छ। मलाई दुःख कहिले कदापि चाहिँदैन, मैले एक्सेप्ट नै गर्न सक्दैन, उनीहरूले पनि सेम हो भन्ने हिसाबले सोच्ने। त्यो पछि हुन्छ दाक्सिन झेवा। दाक्सिन झेवा भनेको चाहिँ अरूको ठाउँमा आफू राख्ने, आफ्नो ठाउँमा अरू राख्ने, त्यसरी ध्यान दबाउस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि जुन तपाईँले घृणा गर्ने मन नपर्ने प्राणीहरू छ हैन, दुःख पाएको प्राणीहरू छ, त्यो प्राणीको सट्टामा आफूलाई कल्पना गर्ने, त्यो चाहिँ म नै होस् हैन। अनि जुन तपाईँको आफ्नै ठाउँ छ त्यसलाई चाहिँ त्यो प्राणी राखिदिने। अब राखिसकेपछि त्यो प्राणी जति पनि दुःख भोगिरहेछ त्यो तपाईँलाई नै भोगेको जस्तो फिल हुँदै जान्छ बिस्तारै, तपाईँले त्यो सोच्दै गयो भने है। अनि जुन तरिकाले तपाईँ आफ्नो हिसाबले बस्नु भएको छ त्यो अरू प्राणी हो, र तपाईँले जुन देखिरहेको प्राणीहरू छ त्यो तपाईँमा देख्छ। त्यो भइसकेपछि एकदम मनमा चाहिँ माया दया करुणाको भाव एकदम बढ्दै जान्छ। जुन तपाईँले एकदम दुःख भोगेको प्राणीलाई चाहिँ त्यो प्राणीलाई चाहिँ अरू नठानेर त्यो आफै नै हो हैन ठान्यो भने त्यो जति पनि दुःख भोगिरहेछ त्यो त मलाई नै दुःख भोगिरहेको जस्तो लाग्छ नि मनमा, ओहो यो त मलाई नै दुःख भोगिरहेको छ। अब हामी हेर्नु न, थोरै रुगा लाग्दा थोरै टाउको दुख्दा पनि हामीले आफ्नो लागि कस्तो केयर गर्छौँ हैन, खाना बाँड्छौँ, औषधिहरू किन्न जान्छौँ। त्यो जस्तै त्यो प्राणी त हामीले अघिदेखि नै के कल्पना गरिरहेको थियो त्यो आफै ठानिरहेछ नि त। ओहो झन् अरू प्राणीहरू यस्तो दुःख देख्दाखेरि त त्यो आफूलाई दुःख भोगे जस्तो फिल भइसकेपछि तपाईँले त्यो प्राणीको लागि जे पनि गर्न सक्छ क्या। अनि तपाईँ आफ्नो ठाउँमा चाहिँ अरू प्राणी छैन होइन, अब म पनि त्यत्तिकै बसेर त भएन होइन, त्यत्तिकै बसेर त त्यो मान्छेले कहिले पनि अनि सुख पाउँदैन, त्यसको लागि म केही न केही गर्नुपर्छ भनेर तपाईँ लाग्छ क्या। यसले चाहिँ तपाईँको त्यो खालको चाहिँ फिल गराउँछ। बोधिचित्तको अनि सोच त्यत्तिकै आउँदैन नि त तपाईँको होइन, त्यो सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, तब गएर पो अनि अरूको लागि तपाईँले ज्यान दिन सक्छ, अरूको लागि चाहिँ नि हरेक कुरा गर्न सकिने हो नि त। बोधिचित्त भनेको त्यो हो नि त, अरूको लागि हात खुट्टा ज्यान सबै दिन सकिने, उनीहरूको लागि, अरूको लागि सोच्नुलाई नै बोधिचित्त भन्ने हो क्या खासमा। अब यसरी ध्यान गर्ने हो। अब लास्ट भनेको चाहिँ धागोइ सेन्चे। धागोइ सेन्चे चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि अरूको दुःख सबै मलाई म भोग्छु, मेरो सुख सबै उनीहरूलाई दिन्छु भन्ने खालको सोचलाई धागोइ सेन्चे भन्छ। अर्थात् अरूभन्दा मतलब आफूलाई भन्दा अरूलाई माया गर्नु। त्यो चाहिँ कसरी प्र्याक्टिस गर्ने हो भन्दाखेरि जति पनि यो संसारभरिको प्राणीहरूलाई दुःख भोगिरहेछ त्यो दुःख सबै मलाई आओस्, म भोग्न तयार छु उनीहरू प्राणीहरूको दुःख, उनीहरू बिना काममा किन भोगिरहेको बिचरा, उनीहरूको सबै दुःख म भोग्न तयार छु, तर मेरो जति पनि सुख छ शान्ति छ त्यो सबै यो संसारभरिको प्राणीहरूलाई म दान दिन चाहन्छु, उनीहरूलाई जाओस्, उनीहरू जहिले पनि सुख शान्ति सुखमय जिन्दगी जियोस् भनेर चाहिँ प्र्याक्टिस गर्नु जहिले पनि। जस्तै अरूको एकदम ठुलो अनि बिरामी छ अनि एकदम घाउ छ हैन, एक प्रकारको दुःख छ भने त्यो दुःख चाहिँ साँच्चीकै मलाई नै आओस् है, बिचरा कति दुःख भोगिरह होला ठान्ने, अब मेरो जति पनि सुख छ त्यो चाहिँ उसलाई जाओस् भनेर जहिले पनि सोच्नु पऱ्यो। त्यसलाई भन्छ दगोइ सेन्चे। यो खालको सोच फर्स्टमा तपाईँले प्र्याक्टिस गर्नु हुँदैन। फर्स्टमा तपाईँले दगोइ दक्षिण न्याम्बा अर्थात् म र अरूमा भिन्नता नदेख्ने खालको ध्यान गर्नुपर्छ। त्यो पछि तपाईँले दगोइ सेन्चे अर्थात् आफ्नो सट्टा अरूलाई राखेर अरूको ठाउँमा आफू राख्ने खालको प्र्याक्टिस गरिसकेपछि मात्र यो खालको सोच आउँछ तपाईँको मनमा, नत्र डर लाग्छ तपाईँको मनमा, ओहो साँच्चीकै मेरो मनमा चाहिँ मलाई चाहिँ त्यो रोग सर्छ कि होइन, मलाई चाहिँ साँच्चीकै बिरामी हुन्छ भनेको डर हुन्छ। त्यो डर नहुनुको लागि चाहिँ अरूको लागि तपाईँको मनमा माया दया करुणा चाहिँ पलाउनुपर्छ। साँच्चीकै तपाईँको मनमा चाहिँ त्यो थाम्नै नसक्ने खालको माया पलाइसकेपछि चाहिँ साँच्चीकै त्यो दुःख साँच्चीकै आए पनि म थाम्न तयार छु भन्ने खालको शक्ति आउँछ क्या तपाईँको मनमा। म थाम्नलाई साँच्चीकै तयार छु होइन, उनीहरूलाई कहिले पनि दुःख नहोस् भन्ने खालको सोच हुन्छ। यसरी चाहिँ हामीले अनि ध्यान गर्नुपर्ने हुन्छ यो बोधिचित्तको बारेमा है। अनि त्यो पछि अब भन्नाले अब लास्टमा चाहिँ हामी दोन्दम झान्जुप किसिम भनेर मैले फर्स्ट भने, त्यो चाहिँ शून्यता बोध गरिसकेपछि मात्रै अनि हामीले त्यो बोधिचित्तको बारेमा बुझ्न सकिन्छ, नत्र बुझ्न सकिँदैन। अर्थात् यो सारा संसार, सारा प्राणी सबै शून्यतामा चिन्न सक्नुपर्छ, हेर्न सक्नुपर्छ, तब गएर तपाईँको मनमा चाहिँ यो शून्यताको बोधिचित्त पलाउन सकिन्छ क्या। यो पछि बिस्तारै भन्छु म, होइन? त अनि यो बोधिचित्तको बारेमा चाहिँ एकदम हामीले चाहिँ ध्यान गर्नुपर्ने हुन्छ क्या है। यो न दिचोक मे न थप्चापकी तम्बा भनेको छ क्या। तपाईँलाई बुद्धत्व प्राप्त गर्नुको लागि होइन नभई नहुने भनेको यो बोधिचित्त हो। बोधिचित्त छैन भने के पनि काम छैन। जब जति धर्म गरे नि कर्म गरे नि तपाईँ बुद्धत्व प्राप्त गर्न सक्दैन। हामी जति पनि कर्महरू गरिरहेको छ, धर्महरू गरिरहेको छ नि, हाम्रो मनमा यही खालको बोधिचित्त पलाउनको लागि हो। अब यही बोधिचित्तलाई चाहिँ हामीले गाह्रो रहेछ भनेर फालेर हामीले अरू धर्म गर्न खोज्यो भने त पक्कै पनि हामीले बुद्धत्व प्राप्त गर्न सकिँदैन नि त, होइन? बुद्धत्व प्राप्त गर्नलाई एउटै मात्रै मार्ग छ, त्यो हो बोधिचित्तको मार्ग, अर्थात् बोधिचित्तको भाव हामीमा हुनु। तपाईँमा बोधिचित्तको सोच छैन भने तपाईँ सिकिहाल्नु। अझदेखि नै मैले बारम्बार भनिरहेको हुन्छ, होइन? त्यत्तिकै आउँदैन तपाईँको मनमा। फर्स्टमा हामीले झ्याम्बा, निङ्जे, घवा, तान्जुम चारवटाको बारेमा पनि बुझिसक्यो नि त, होइन? त्यो कसरी प्र्याक्टिस गर्नुपर्छ भनेर। त्यो प्र्याक्टिस गरिसकेपछि मात्रै तपाईँको मनमा बिस्तारै बोधिचित्तको भाव जागृत हुँदै आउँछ। त्यो जागृत भइसकेपछि फेरि त्यसलाई झनै राम्रो बनाउनको लागि अघि भर्खर मैले भन्यो नि दक्षिण न्याम्बा, दक्षिण जेवा, धवै स्यान्जे तिनवटा कुराहरूलाई प्र्याक्टिस गर्यो भने अनि त्यो चाहिँ तपाईँले अब बुद्धत्व प्राप्त गर्नलाई कसैले पनि रोक्न सक्दैन तपाईँलाई। यो कुरा नि हामीले एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। त्यही भएर यो बोधिचित्तलाई हामीले त्यतिकै छाड्नु हुँदैन। जति पनि हामीले भगवान्हरूको चाहिँ नि ङाकहरू पढ्छौँ, अर्थात् जपहरू पढ्छौँ नि, होइन, जप गर्छौँ नि, मन्त्रहरू, त्यो जपहरू गर्दाखेरि यो खालको बोधिचित्तको भाव अर्थात् बोधिचित्त झन्जुकी सेमको हामीले पालना गरेन अनि हामीले चाहिँ हाम्रो मनमा चाहिँ त्यो अरूको लागि चाहिँ मनहरू जागृत भएन, पलाएन भने चाहिँ नपलाएर चाहिँ त्यसरी जप गऱ्यो भने त्यसको केही पनि फाइदा छैन, बुद्धत्व प्राप्त गर्न सक्दैन। त्यही भएको कारणले गर्दा हामीले सबैभन्दा फर्स्टमा बोधिचित्तको भावलाई जागृत गर्ने, तब गएर मात्र तपाईँले कर्मकाण्ड, कर्म, अब धर्म कर्म जे छ त्यो गर्नुपर्छ, नत्र त एकदम नै गाह्रो हुन्छ। त्यही भएर हामीले पूजापाठ गर्दा पनि फर्स्टमा सङ्घीय छोदम सङ्घीय छोदमलाई झन्छु बर्दुदनी क्याप्सुन्जी भनेको के हो थाहा छ? त्यो शरण घमाउन गयो। त्यो पछि दागी झिन्सो कि विश्वनाम यो डोला फन्जिर सङ्घीय डुबर भनेर भन्छ नि लास्टमा, त्यो बोधिचित्तको भाव तपाईँले जागृत गरेको, अर्थात् फर्स्टमा शरण गमन, त्यो पछि सेकेन्डमा नभई नहुने भनेको बोधिचित्तको भाव हो। त्यो बिना तपाईँले जस्तो सुकै धर्म कर्म गरे पनि त्यो बुद्धत्व प्राप्त गर्न सकिने खालको त्यो धर्ममा अनि हुँदैन क्या, जाँदैन। त्यही भएको कारणले गर्दा हामीले यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ।